नमस्कार साथीहरू, आज म पुनः प्रहरी जवानको गणित विषय लिएर आएको छु। अब गणितमा कस्ता कस्ता प्रश्नहरू आउँछन् र कसरी समस्याको समाधान गर्ने भन्ने विषय आज हामी हेर्छौँ। ल अब लागौँ हल गर्नेतर्फ। सुरुमा जोड आउँछ। अब यो जोड चाहिँ ठाडो र तेस्रो तरिका गरेर दुई तरिकाको हुन्छ र यसमा हाम्रो चाहिँ 2 देखि 3 अङ्कसम्मको म्याक्सिमम आउँछ। 3 अङ्कभन्दा बढीको जोड चाहिँ आउँदैन सिलेबस अनुसार। अब सिलेबस अनुसार हेर्दाखेरि जस्तै ठाडोमा र तेस्रोमा गरेर आउने भयो। अब यसमा जस्तै हेरौँ, जोड भनेको सामान्य छ, यसमा त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। 80 प्लस 25, अब यसमा जोड्दाखेरि हाम्रो कति हुन्छ त 105 हुने भयो। त्यस्तै 659मा 562 जोड्दा जम्मा जम्मी कति हुने भयो त 1221 है। जस्तै 9मा 2 जोड्नु पर्यो, 9 2 11, त्यसपछि 5मा 6 जोड्नु पर्यो, त्यसपछि 6मा 5 जोड्नु पर्यो। यसरी सामान्य तरिकाले जोड्न सकिन्छ। त्यस्तै गरी फेरि हेरौँ, अब यसमा 9मा 7 जोड्दाको अवस्थामा 16, 16को 6 हात लाग्यो 1, 1 भइसकेपछि 0मा 0 भनेपछि 1 यहाँ आयो, त्यसपछि 7मा 5 जोड्दा 12 भयो है त। अब त्यसै गरी अब तेस्रोमा हेरौँ, तेस्रो खालकोमा यसरी आएको हुन्छ। यसलाई हामीले रफमा चाहिँ ठाडो बनाएर जोडेर अनि यसको उत्तर लेख्न पनि मिल्छ है त। अब साइडमा ठ्याक्क लेख्ने, यहाँ साइडमा उत्तर पुस्तिकाको साइडमा ठाडो बनाएर लेख्ने अनि जोड्ने, अनि त्यसपछि यसरी तेस्रोको सिधा चाहिँ लेखिदिँदा पनि खासै फरक पर्दैन है त। ल अब हामी जोडपछि अब आउँछ घटाउ आउँछ है त। अब यो घटाउमा पनि त्यस्तै हो है, यसमा पनि ठाडो र तेस्रो गरेर दुई थरीको आउँछ र यसमा पनि 3 अङ्कसम्मको, म्याक्सिमम् 3 अङ्कसम्मको मात्रै आउने हुन्छ, त्योभन्दा बढीको चाहिँ आउँदैन। अब यसमा पनि सामान्य तरिकाका सरल घटाउहरू आउँछ। जस्तै 885मा हामीले 799 घटाउँदैछौँ है त। यसमा घटाउँदा 5मा 9 घट्दाको अवस्थामा 5बाट 9 घट्ने कुरो भएन, त्यस कारणले एक सापट लिँदा 5 के हुन्छ 15 हुन्छ, 15बाट 9 घटाउँदा 6 भयो। अनि त्यसपछि अब यहाँ कति भयो त 7 थियो है। अब 7बाट 9 घट्दैन, फेरि अब 7लाई फेरि एक अगाडिबाट लिनु पर्यो, 17 भयो, 17बाट 9 घटाउँदा कति हुन्छ त 8 हुन्छ। अब यहाँ 8 लेखियो, अगाडि कति भएको थियो त यहाँ 7 भएको थियो, 7मा 7 घटाउँदा 0 भयो, त्यस कारणले यसको जम्मा 86 मात्रै भयो। यसै गरेर हामीले घटाउ गर्छौँ। घटाउमा त्यति समस्या खासै केही छैन। यस्तो खालको तेर्सो है मा पनि यसरी आउँछ। अब यसलाई पनि हामीले के गर्न सकिन्छ भने हाम्रो उत्तर पुस्तिकाको साइडमा अथवा रफ कपी पनि माग्न सकिन्छ, अथवा त्यसैमा साइडमा लेखेर पनि हामीले यस्तो तेस्रो परेर आएकोलाई ठाडोमा लेख्ने अनि घटाउने अनि यसको उत्तर चाहिँ साइडमा लेख्न सकिन्छ। त्यसरी गर्दाखेरि हामी झुक्किँदैनौँ। तर यस्तो खालकोमा हामी झुक्किन सक्छौँ है, तेस्रो खालकोमा चाहिँ झुक्किन सक्छौँ। त्यस कारण यसलाई रफमा ठाडोमा जोड्न लेख्ने, ठाडोबाट घटाउने अनि त्यसपछि यसरी लेखियो भने हामी सजिलो हुन्छ हामीलाई है त। अब त्यसै गरी अब अर्को छ गुणन गर। अब यसमा गुणन गर्न आउँछ र गुणन पनि धेरै सजिलो छ, त्यस्तो आत्तिहाल्नु पर्ने हुँदैन। यसमा पनि 2 अङ्कको मात्रै गुणन हुन्छ। र यसमा हेरौँ त, जस्तै हामीले 82 इन्टु 7 गर्दाको अवस्थामा 7 दुना 14को 4 हात लाग्यो 1 भयो भने 8 7 56, 56मा 1 जोडेपछि 57 भनेपछि 574 यसको सही उत्तर भयो है। अब त्यसै गरी गुणन यसरी 2 अङ्कको पनि हुन्छ, जस्तै अब यो भयो, त्यसपछि यो भयो है। अब यसमा हेरौँ के हुन्छ भने 93लाई 81, 1ले गरौँ सुरुमा, 1ले 3 1 त्यहाँ 3 1 9 9 भइहाल्यो। त्यसपछि 8ले गर्नुपर्ने हुन्छ। 8ले गर्दाखेरि यसको 3को तल ठ्याक्कै हामीले केही पनि लेखिँदैन है, यहाँ 0 हुन्छ जहिले पनि, गरिँदैन यसमा। अब 0 भयो सुरुमा, त्यसपछि हामी लेख्छौँ, त्यसपछिकोमा के हुन्छ 8 त्यहाँ 24को 4 हात लागि 2 अनि 8 नम्बर 72मा 2 जोडेपछि 74 भयो। अब यसलाई फेरि के गरिन्छ हामी जोडिन्छ, 3मा 0 जोडे 3, त्यसपछि 9मा 4 जोडे 13, 13को 3 हात लाग्यो 1, 4मा 1 जोडे 5 र 7 भनेपछि जम्मा 75 33 यसको सही उत्तर हुन आउँछ।
अब गुणन पनि भयो। अब त्यसै गरी अब आउँछ भाग गर भनेर है। अब हेरौँ यसमा 72 भागा 9। अब यसलाई 9ले 72लाई भाग गर्दाको अवस्थामा के हुन्छ त? 9 8 72 माइनस गर्दाखेरि 0, यसको मतलब यसको सही उत्तर हो 8। अब त्यस्तै गरी फेरि के छ, 705लाई 3ले भाग गर्नुपर्ने छ। अब यसरी 3ले 705लाई भाग गर्दा हेरौँ, सुरुमा पहिलो अङ्कलाई हामीले गरिन्छ 3 दुना 6 भयो, अनि माइनस गर्दाखेरि के हुन्छ त 1 हुन्छ। र अब यो दोस्रो अङ्क यहाँ झऱ्यो, 2 0 यहाँ झऱ्यो, त्यसपछि यो 10 भयो। अब 3 त्यहाँ 9 हुन्छ, 10बाट 9 घटाउँदा 1 भयो, त्यसपछि अब यो 5 फेरि तल झऱ्यो। अब त्यसपछि के भयो त 3 5 15, लास्टमा शेष 0 भयो। भनेपछि अब हाम्रो कति भयो त 235 सही उत्तर भयो। यसरी भाग गर्न भनेर आउँछ। भाग पनि निकै सजिलो छ, त्यस्तो आत्तिनुपर्ने केही छैन, सामान्य प्रकृतिको भागहरू मात्रै आउँछ है। अब त्यसपछि अङ्क र अक्षरमा लेख्नुहोस् भनेर आउँछ। अब अङ्क र अक्षरमा लेख्दाको अवस्थामा अङ्कहरू दिएको हुन्छ, नम्बरहरू दिएको हुन्छ, ती नम्बरहरूलाई नेपालीमा अक्षरमा लेख्ने है, सजिलो छ। जस्तै अब यहाँ आयो 788 भनेर आयो भने 788 भनेर लेख्नु पर्यो, 606 भयो भने 606 भनेर लेख्नु पर्यो। त्यस्तै कहिलेकाहीँ 4 अङ्कसम्मको आउँछ यसमा है, यो फेरि 4 अङ्कसम्मको आउँछ। यसमा 8762 भनेर आयो भने 8000 कति भयो 762 भयो है त। त्यस्तै गरी अक्षरमा आउँछ, अक्षरलाई पनि हामीले अङ्कमा लेख्नुपर्ने हुन्छ। अब जाउँ, अलिकति गाह्रो भनेको अब यहाँ हुन्छ है, हल गर्नुहोस् भन्नेमा चाहिँ समस्या हुनसक्छ, अलिकति अप्ठ्यारो भनेको हाम्रो गणितमा यही हो। अब यसमा के हुन्छ त भने हामीले सुरुमा जान्नुपर्ने हल गर्दाखेरि यो BODMAS बदमास भन्ने हुन्छ एउटा नियम, बदमासको नियम थाहा पाउनुपर्छ है। मान्छे चाहिँ बदमास हुनु हुँदैन, तर नियम चाहिँ बदमासको थाहा हुनुपर्छ गणितमा चाहिँ है त। कस्तो भने अब यो भनेको के हो भने बदमासको नियम अनुसार सुरुमा हामीले के गर्ने भन्ने कुरा यसले सिकाउँछ है। सुरुमा हामीले बी, बदमासको बी गर्नुपर्छ। बी भनेको ब्राकेट हैन। यदि कुनै समीकरणहरू ब्राकेटमा छ हैन, समीकरणको बिचमा अथवा कतै ब्राकेट छ भने हामीले सुरुमा त्यो ब्राकेटभित्रको समस्या समाधान गर्नुपर्छ है, ब्राकेटभित्रको। त्यसपछि ओ भनेको अर्डर्स भन्छ के है। अब अर्डर्स अथवा पावर भनेको जस्तै स्क्वायरमा भएको हैन, रुटमा भएको हो, त्यस्तो खालकोलाई चाहिँ हामीले के गर्नुपर्छ, सेकेन्डमा गर्नुपर्छ। त्यसपछि के गर्छौँ त हामी डिभिजन भनेको भाग गर्छौँ। डीबाट डिभिजन भाग भयो, एमबाट के हुन्छ मल्टिप्लिकेसन, मल्टिपल हैन, एमबाट हामी त्यसपछि मल्टिपल गर्छौँ। त्यसपछि ए आउँछ, एमा चाहिँ के आउँछ एडिसन भनेको एड आउँछ, भनेको जोड्ने काम हुन्छ। त्यसपछि बल्ल अन्तिममा हामीले के गर्छौँ सब्ट्र्याक्सन गर्छौँ, भनेको यस भनेको सब्ट्र्याक्सन सब गर्छौँ भनेको घटाउँछौँ। भनेपछि सुरुमा हामीले के गर्दा रहेछौँ त ब्राकेटको गर्छौँ, त्यसपछि रुट अथवा पावरहरू चाहिँ स्क्वायरको पनि गर्छौँ हैन, त्यसपछि भाग गर्छौँ अनि त्यसपछि गुणन गर्छौँ, अनि जोड्छौँ, अनि त्यसपछि बल्ल के गर्छौँ त घटाउँछौँ। हो, यही नियम अनुसार नै हामीले चाहिँ के गर्छौँ अब समीकरण गर्नुपर्ने हुन्छ है त। अब हेरौँ, जस्तै अब यहाँ हेरौँ त, यी 55 भागा 5 गुणान 6 जोड 4 माइनस 2 भनेर आयो भने अब यसमा हामीले सुरुमा के गर्ने त, यहाँ त धेरै छन् हैन, जोड गर्ने कि घटाउ गर्ने कि गुणान गर्ने कि भाग गर्ने भन्दाखेरि हामीलाई यो नियम अनुसार, यो बदमासको नियम अनुसार चाहिँ के गर्नु भनेको छ त, सुरुमा ब्राकेट हेर्नु पर्यो, ब्राकेट छ हामी कहाँ छैन। त्यसपछि अर्डर्स हेर्नु पर्यो, यस्तो रुटहरू स्क्वायर भएको केही छ यसमा छ छैन भनेपछि अब के को पालो आयो डिभिजन भागको पालो। अब भाग हेर्नु, भाग छ, ल साथी हो भाग चाहिँ छ है। अब यहाँ चाहिँ भाग रहेछ। अब भनेपछि अब हामीले सुरुमा भाग गरौँ है। 55लाई 5ले भाग गर्दा कति भयो त 11 हैन। अब त्यसपछि अरू त हाम्रो जस्ताको तस्तै लेख्नु पर्यो। अब त्यसपछि के छ त भने अब भाग गऱ्यौँ, भाग गरिसकेपछि अब के गर्ने भन्छ मल्टिप्लिकेसन गर्ने भन्छ, भनेको गुणन गर्नुपर्छ होइन त। अब गुणन हेरौँ, अब बल्ल हामीले के गर्ने त, अब गुणनको भाग गुणन गर्ने, गुणनको पालो आयो। अब गुणनमा के छ 11 इन्टु 6 पर्यो, अब यसरी 66 भयो। अब त्यसपछि यिनी तिनवटा मध्ये कुन प्लस माइनस पहिला गर्ने कि माइनस पहिला गर्ने भन्दाखेरि सुरुमा के गर्नु पर्यो त हामीले प्लसको वाला गर्नु पर्यो, जोडको गर्नु पर्यो भनेपछि जोड्यौँ हैन। अनि लास्टमा बल्ल के गर्यौँ त, माइनसवाला गरिसकेपछि कति उत्तर आयो, 68 उत्तर आयो है त। अब त्यस्तै यसमा पनि दोस्रोमा हेरौँ, 72 भागा 12 प्लस 4 माइनस 2 छ भने अब हामीले सुरुमा के गर्छौँ, भागलाई गर्छौँ। भाग गरिसकेपछि के गर्छौँ त, अब गुणन गर्न पर्ने, गुणन त छैन। अब गुणन नभएपछि हामीले के गर्छौँ, त्यसपछि के आउँछ त, प्लस आउँछ, जोड आउँछ। हो यो हामी अब जोड गर्छौँ, त्यसपछि बल्ल फेरि के गर्छौँ त, माइनस गर्छौँ। भनेपछि 72मा 12 छका 72, त्यसपछि 4 माइनस 2 भनेपछि 6 4 10 माइनस 2 गर्दा 8 भयो। अब यता जाउँ। अब यो चाहिँ अलिकति जटिल खालको प्रश्न हो है, यस्तो खालको आउन त आउँदैन, तर जान्नु चाहिँ पर्छ। के थाहा आउन पनि सक्छ कि आइहाल्यो भने चाहिँ के गर्ने त, हामीले त जानेको थिएनौँ, हामीलाई त सिकाएकै थिएन, त्यही भएर गर्दैन भन्न त पाइएन, त्यसकारण जान्न चाहिँ पर्यो है त। अब यसमा के हुन्छ, मैले सुरुमा भनेको थिएँ बदमास हैन, बदमासको नियमअनुसार ब्राकेट सुरुमा हुन्छ। अब हेरौँ त यहाँ के भने ब्राकेट छ, तर एउटा अगाडि छ माइनस छ प्लस छ। अब प्लस र माइनस हेर्दाखेरि चाहिँ सुरुमा कुन हुन्छ त, प्लस गर्नुपर्ने हो, तर अब यहाँ के आयो त, ब्राकेट आयो। ब्राकेट आइसकेपछि चाहिँ के हुन्छ त, हामीले सुरुमा ब्राकेटभित्रको नै गर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले यहाँ चाहिँ सुरुमा के गर्नुपर्ने भयो त, 8 माइनस 4 गर्न पर्ने भयो है। यो किन भन्दाखेरि यो बदमासको नियम अनुसार है, यो चाहिँ सबै समीकरणहरूमा लागू हुने हो। यो जति क्लासकोमा पनि यो तलदेखि माथिसम्मै पढ्दाको अवस्थामा पनि यो बदमासको नियम चाहिँ लागू हुन्छ है। त्यसै अनुसार अब यहाँ हेरौँ त, प्लस र माइनस भएकोमा के हुन्छ त, सुरुमा प्लस गर्नुपर्छ पर्थ्यो, तर यदि ब्राकेट हुन्थेन भने है, तर यहाँ ब्राकेट छ। अब यो ब्राकेट भइसकेपछि हामीले ब्राकेटभित्रको जे भए पनि सुरुमा त्यो गर्नु पर्यो। माइनस गर्दाखेरि 4 भयो अनि प्लस 4 गरेपछि 8। ल अब यति गरिसकेपछि अब हामीले हल गर्न, समीकरण गर्न पनि सक्छौँ। अब यसमा कसैलाई कुनै कन्फ्युजन छैन। अब यति गरिसकेपछि पुनः हामी अब के गर्छौँ त भन्दाखेरि समस्याको समाधान। अब यसरी पनि समस्याको समाधान गर्नुपर्ने हुन्छ। अब यस्ता प्रश्न आउँछ फेरि है। अब यो पनि के हुन्छ त, जोड घटाउ भाग र गुणनलाई मिल्ने खालको समस्याहरू आउँछन्। जस्तै एउटा प्रश्न छ, रामले एउटा पसलबाट रु 50 को कापी र रु 25 को कलम किनेछ, उसले जम्मा कति खर्च गरेछ भन्दाखेरि सजिलो, रु 50 र रु 25 जोड्ने, जोड्दाको अवस्थामा आउँछ उत्तर 75। यो सजिलो छ। त्यस्तै गरी श्यामले रु 2500मा किनेको साइकल रु 1300मा बेचेछ भने अब उसलाई कति घाटा लाग्यो त? घाटा लाग्यो भन्नलाई त अब के गर्नु पर्यो त, घटाउनु पर्यो। 2500 माइनस 1300 गर्दाखेरि जम्मा 1200 घाटा लागेछ। अब अर्को आउँछ, 1 केजी स्याउको मूल्य रु 280 पर्दछ भने 5 केजी स्याउको मूल्य कति पर्दछ भन्यो भने अब यसमा के गर्नुपर्छ त, हामीले गुणन गर्नुपर्छ। 280, अब 280 इन्टु 5 गर्दाखेरिको अवस्थामा कति आयो त, गुणन गर्दाखेरि 1400 आयो है त यसको उत्तर। अब यसमा अर्को आउँछ, अलि फेरि अप्ठ्यारो खालको आयो है। अब इक्जाममा प्रश्नहरू आउँदाखेरि सबै सजिलो सजिलो मात्रै आउँछ भन्ने हुँदैन है, कुनै सजिलो हुन्छ र कुनै अप्ठ्यारो पनि आउँछ। त्यही अप्ठ्यारोकै आधारमा चाहिँ के हुन्छ, पास र फेल छुट्याउने हो। सजिलो त सबैले गर्छन्, अप्ठ्यारोमा चाहिँ के हुन्छ त, बल्ल कम्पिटिसन हुन्छ है। त्यस कारणले हामीले अप्ठ्यारो खालका प्रश्नहरू पनि जान्नुपर्ने हुन्छ। अब यसमा के भन्छ, 25 केजी चामलको मूल्य 2500 पर्दछ भने 5 केजी चामलको मूल्य कति पर्दछ? अब हेरौँ है, 25 केजी चामलको 2500, अब हामीलाई कति केजीको चाहियो, 5 केजी चामलको कति पर्छ भनेर सोध्यौ भने अब हामीले के गर्नु पर्यो त, सुरुमा 1 केजी चामलको मूल्य निकाल्नु पर्यो। अब 1 केजी चामलको मूल्य कति हुन्छ त, 2500 भागा 25, किनकि 25 केजी चामलको मूल्य कति छ, 2500 छ। त्यसकारण 2500 भागा 25 गर्दाखेरि जम्मा 1 केजी चामलको मूल्य कति आयो त, 100 आयो।
अब 1 केजी मूल्य चामलको मूल्य 100 आएपछि 5 केजीको मूल्य निकाल्दा कति हुने भयो त? 100 इन्टु 5 गर्दाको अवस्थामा रु 500 चाहिँ के हुने भयो त? 5 केजी चामलको मूल्य हुने भयो। अब यसलाई समीकरणमा देखाउँदा कसरी देखाउने त भन्दाखेरि 2500 भागा 25 इन्टु 5 गर्दाखेरि फेरि 500 आउँछ कि आउँदैन हेरौँ त। अब यहाँ गर्दाखेरि कसरी गर्ने भन्दा चाहिँ यसै गरेर सुरुमा, अब यसमा पनि बदमासको नियम लागु हुन्छ है, सुरुमा भाग गर्ने अनि इन्टु गर्ने। 25ले 2500लाई भाग गर्दा 100 इन्टु 5 गर्दा रु 500, यसको पनि के हो त सही उत्तर आयो है त। अब यसरी चाहिँ हल गर्नुपर्ने हुन्छ। अब हामी सकायौँ, अब गणितको हामीले सम्पूर्ण सकायौँ। यति मात्रै यसै गरी क्वेसनहरू आउने हो, सजिलै आउँछ। जोड घटाउ गुणन भागा सजिलो हुन्छ। त्यसपछि होइन आउने भनेको अप्ठ्यारो भनेको एउटा समीकरण हल गर्नुहोस् भन्ने हो। त्यो हल गर्ने विषयमा हामीले बदमासको नियमलाई जान्यौँ भने धेरै सजिलो छ है त। हस् ल, अहिलेलाई यति नै। Thank you.